दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सचेत धराने समूहको प्रवक्ता मनोज बस्नेत। नमस्कार दाजु, स्वागत छ।
नमस्ते नमस्ते, धन्यवाद।
आज श्रावणको अन्तिम शनिबार, सोमबार होइन?
सोमबार, हजुर।
आज बिहान 4 बजेदेखि नै तपाईँको खटाइ छ, पानी झमझम परिरहेछ र पनि पानीले छेक्या छैन।
छैन।
आज चाहिँ अन्तिम सोमबार भएको कारणले गर्दा आज दाताज्यूहरूले तपाईँहरू जहिले पनि पानी पेय पदार्थहरू बाँड्नुहुन्छ होइन?
हजुर।
आज को कोले कता कति कति चाहिँ सहयोग गर्नुभयो त दाताज्यूहरूले, एकचोटि सर भनिदिनुहोस् न।
ल, आज साउनको चौथो सोमबार हामी सचेत धराने समूह परिवार निरन्तर हामी यो मानवीय सेवा भनौँ न, यो तीर्थालु भक्तजनहरूलाई पानी बाँड्ने काम गर्दैछौँ। सचेत धराने समूहको आयोजनामा हामीलाई आजसम्म सहयोग गर्नुहुने सम्पूर्ण दाताहरू अगाडिकोमा मैले नाम भनिसकेँ। आज चाहिँ हामीलाई पानी र फ्रुटी दिएर सहयोग गर्ने दाताहरू हुनुहुन्छ। स्वर्गीय बाबा आमाको पुण्य स्मृतिमा रमेश लिङ्गदेनज्यूले 50 कार्टुन पानी दिनुभयो। त्यसै गरी स्वर्गीय बाबा आमाकै पुण्य स्मृतिमा श्री नगेन्द्र छोरा बुहारी नातिनी भएर श्री नगेन्द्र लिम्बूज्यूले, यङसाङ लिम्बूज्यूले 70 कार्टुन पानी दिनुभयो। श्री मदन बोकिमबाट 8 कार्टुन फ्रुटी हामीलाई दिनुभयो। वृन्दा लिम्बूको आमा प्रेम कुमारी लिम्बूज्यूबाट 5 कार्टुन फ्रुटी 10 कार्टुन पानी भयो। अनि श्री तारा राईज्यू, श्रीमती नै पनि हो बहिनी, हाम्रो आदरणीय सदस्य बहिनी श्री तारा राईबाट पनि 10 कार्टुन पानी हामीलाई दिनुभयो। श्री मिना राईज्यूबाट पनि 10 कार्टुन पानी, श्री अमृता चोकाङ राईबाट पनि 10 कार्टुन पानी, श्री दुर्गा हाङ लिम्बू हाङ मिनीमार्टबाट 30 कार्टुन पानी, श्री माइकलज्यूबाट 10 कार्टुन पानी। त्यसरी नाम नखुलाउने शर्तमा एकजना दाता हुनुहुन्छ, उहाँले पनि उहाँको बुवा आमा दाजुको पुण्य स्मृतिमा 30 कार्टुन पानी दिनुभएको छ। त्यसै गरी हिजो हामीलाई राजेश साके ब्लक ज्यूको माध्यमबाट जोया ओख्राबु र ओम राईज्यूले 50 कार्टुन पानी दिएर जम्मा जम्मी 280 कार्टुन पानी र 13 कार्टुन फ्रुटी आज हामीले वितरण गर्दैछौँ। हाम्रो साथीहरू त्यहाँ लागिरहनु भएको छ। हामी निरन्तर, म बिहानै आएर सबै पानीहरू राखेर अहिले पनि खट्दैछु। त्यही सन्दर्भमा हजुर पनि रिपोर्टिङ गर्न आइपुग्नुभयो, धन्यवाद। सम्पूर्ण दाताहरूलाई हामी जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ। यो चाहिँ मानवीय सहयोग गर्नुभएकोमा धन्यवाद तपाईँ।
दाजु, तपाईँ सचेत धरानेको चाहिँ प्रवक्ता, एउटा सचेत युवा होइन?
हजुर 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 हजुर
अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङलाई विभिन्न कार्यकर्ता नेता माननीयज्यूले तर्क वितर्क गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर
कसैले खोलामा कुदेर ढुङ्गा कुटेर ढुङ्गा बोकेर कुद्दैमा ढुङ्गा कुट्दैमा विकास हुँदैन भन्छन् कसैले, कसैले भन्छन् हर्क साम्पाङले जतिको भ्रष्टाचार यो धरानमा कसैले गरेको छैन भन्छन् होइन?
हजुर हजुर
कसैले भन्छन् धरानको बदनामै गर्यो भनेर भन्छन् होइन?
हजुर
अब ती मान्छेले हर्क साम्पाङलाई यो आरोप किन लायो? हर्क साम्पाङले त्यो गरेरै पो आरोप लगाएको हो कि होइन? अथवा ती मान्छेहरूको धरान सहरमा धरान र धराने जनतालाई then चाहिँ के गरेको छ? तपाईँ त एउटा सचेत युवा, कालोलाई कालो सेतोलाई सेतो भन्ने मान्छे, आज प्रश्न पारिदिनुहोस् न, के छ त यो विषयमा?
हजुर। यो चाहिँ के भयो भने विभिन्न कुराहरू चाहिँ यो तपाईँले भन्ने कुराहरू हामी सुन्छौँ। उहाँहरू हरेक कुरामा फेल भइसक्नुभयो क्या, हरेक कुराबाट फेल भएर अब एउटा उदाउँदै गरेको मान्छे जसले धरानमा कर्म गर्दै हुनुहुन्छ, धरान उपमहानगरपालिकाको कुर्सीमा बसेर धरानको विकासमा मानवीय सहयोगमा जो निरन्तर लागिरहनु भएको छ मेयरज्यू श्री हर्कराज साम्पाङ राईज्यू, उहाँ लागिरहेछ। उहाँको लोकप्रियता देखेर उहाँहरूलाई जलन भएको हो क्या त्यो चाहिँ। किनभने उहाँ त यस्तो ठाउँमा आज मेयर भएर बस्नु भएको छ, जनताले उहाँलाई साथ दिएको छ, बाँकी उहाँले साथ पाउनु भएको छैन उहाँको अफिसबाट। यो त हामीले देखिरहेको कुरा हो नि विभिन्न माध्यमबाट, होइन? किनभने उहाँ भनेको स्वतन्त्र, जसले यो ठाउँमा विकास गरौँ गरौँ राम्रो काम गरौँ भनेर आउनु भएको छ। भ्रष्टाचार गऱ्यो भने मलाई लगेर झुन्डाइदिनु पनि भन्नुभएको छ, म परिवारै छोडेर यहाँबाट म जान्छु पनि भन्नुभएको छ। सम्पूर्ण उहाँले त च्यालेन्जै गर्नुभएको छ नि त, होइन? उहाँले भ्रष्टाचार, अकुत भ्रष्टाचार गरेर जुन यस्तो कुराहरू आरोप लाउनु, मिथ्या आरोपहरू, उहाँहरू त त्यो ठाउँमा हुनुहुन्छ, राज्य शक्तिहरू उहाँहरूको हातमा छ। उहाँहरूले त्यसलाई प्रमाणित गरेर प्रमाणित गर्दै त भइगयो त, होइन? प्रमाणित गर्नु नसक्ने उहाँहरू बोली राजनीतिमा जे पनि बोल्दा हुन्छ भनेर राजनीतिको परिभाषै गलत भइसक्यो क्या। राजनीति भनेको एकले अर्कालाई दोष लाउने मात्रै हो भनेर भन्ने बनाइसक्यो क्या। राजनीति भनेको त विशुद्ध समाजसेवा, जसले यो समाजलाई काम, यो समाजको लागि निरन्तर कर्म गर्नुपर्ने नेताहरू जन्मिनु पर्ने हो नि। तर यहाँ त अर्कोलाई कसरी गिराउने, आफू केही नगर्ने अरूलाई गिराउनेको हाबी भएको छ क्या। तर जनताले त्यो बुझ्दै बुझ्दै गरेर आज हर्कराज साम्पाङहरू जस्ता स्वतन्त्र व्यक्तिहरू चुनिए नि त, होइन? र अब खोला खोल्सी कुदेर हुन्छ भनेर अनि भनेर भन्नुभएको छ। अनि खोला खोल्सीमा मानवीय बस्ती छ, खोलाखोलीमा मान्छेको ज्यान छ त, खोलाखोलीमा मान्छेको घरहरू छ। अनि त्यो बस्ती बचाउनु मेयरज्यू खोलाखोली गएर के बिग्रियो त? ठुला बडा धनी उद्योगपति कल कारखानासँग टाई सुट लाएर वरिपरि घुम्ने कुर्सीमा बसेर मिटिङ गर्दैमा विकास र उन्नति हुन्छ र? गरिबको जनताको मूल्य छैन र? गरिबको जनता खोला खोल्सीमा बसेपछि आज मेयर खोला खोल्सीमा के पौडी खेल्नु गएको हो र? यही ठाउँको विकास र यही ठाउँको जनतालाई सहयोग गर्नु, यो जनतालाई बचाउनुपर्छ, यो हाम्रो खोलाले काट्दै गएको भूभाग बचाउनुपर्छ भनेर शनिबारको दिन होइन धरान नगरपालिकाको सीमित खर्चमा सम्पूर्ण जनतालाई आह्वान गरेर लगेर जुटेर एउटा समाज बचाउने काम गर्नु त महान ठुलो काम गर्नुभएको होइन र? जनताले त्यही कर्महरू देखेर आज मेयरलाई मन पराएको हो क्या। उहाँहरूले राजनीतिक पूर्वाग्रह, उहाँको लोकप्रियताप्रति जलन भएर यो कुराहरू बोलिरहनु भएको छ, सम्पूर्णलाई थाहा छ। हिजोको 30-35 वर्ष त धरानमा उहाँहरूकै राज थियो नि त, खै त उहाँहरूले त्यत्रो विकास गरिदिएको भए, सबै बजार राम्रो आर्थिक विकास टन्नै भएको भए, धरान समृद्धिको बाटोमा पहिल्यैदेखि भएको भए आज हर्कराज साम्पाङज्यूहरू त जन्मिनुहुन्थ्यो त, हुन्न थियो नि त। उहाँहरूलाई कसले छोड्छ र, होइन? उहाँहरूलाई कसले छोड्छ र? छोड्थ्यो र, होइन? उहाँहरूले गर्नु नसकेको, उहाँहरूले नगरेको, जनतालाई चित्त नबुझेको कारण उहाँहरूलाई आज छोडेर हर्कराज साम्पाङज्यूहरू जस्तो स्वतन्त्र मान्छेहरू धरानेले चुन्नु बाध्य भएको हो नि त। आफ्नो कमी कमजोरी लुकाउनुलाई धरानको मेयरज्यूलाई दोष लाउनु चाहिँ त्यो गलत हो क्या, होइन? बरु हामीले विगतमा यसै यसै कमजोरी गऱ्यौँ, अब मेयरले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, अब हामीले पनि राम्रो गर्छौँ भनेर सम्पूर्ण नेताहरू आउनुभयो भने चाहिँ उहाँहरूको लोकप्रियता अझै बढ्छ क्या। तर कसैलाई होच्याउनुलाई होइन, दिउँसैलाई रात बनाउनुलाई त्यो झुटो अभिव्यक्तिहरू दिएर बोलिरहनु भएको छ नि, त्यसले उहाँहरूलाई नै घाटा पार्छ क्या, होइन? मैले चाहिँ देख्छु एउटा सामाजिक योगदान, जस्तो अब हामी विभिन्न जातका मान्छेहरू, विभिन्न धर्म भाषा सम्पूर्ण छरेर बसेको मान्छेहरू हामी श्रमदानमा एकै ढिका भएर जान्छौँ, एउटा काम गर्छौँ। त्यहाँ न जात छ, न धर्म छ, न भाषा छ, होइन? सिर्फ गर्नुपर्छ यो ठाउँको लागि, यो देशको लागि भन्ने एउटा सानो शिक्षा छ, होइन? एउटा योगदान धरानको मेयरले त एउटा कोसिस गरिरहनु भएको छ यो देशलाई चाहिँ श्रमदानको माध्यमबाट अगाडि बढाउने भनेर। त्यो कोसिस के नराम्रो हो र, होइन? मेयरज्यूले गर्नुभएको श्रमदानको जुन कोसिस छ, श्रमदान जुन आज विश्वव्यापी नै भएको छ नि, चारैतिर छरेर रहेको नेपालीहरूले विभिन्न माध्यमबाट नै अब हर्कराज साम्पाङजीले त यो व्यापक बनाएर लानुभयो नि त, श्रमदानबाट हुन्छ। अहिले 21औँ शताब्दीमा पनि अब हाम्रोमा छैन त आर्थिक स्थिति, होइन? हाम्रो सीमित साधन स्रोतले जति भ्याउँछ सम्पूर्ण जनता मिलेर यो गर्नुपर्छ भनेर जनतालाई यो राष्ट्रियताप्रति, राष्ट्रिय या आफ्नो मातृभूमि बनाउनुलाई जोड्नु भनेको के नराम्रो काम गर्नुभएको छ त हर्कराज साम्पाङज्यूले?
छैन नि,
होइन? अनि उहाँहरूले त्यो आरोप लाउनु भनेको उहाँहरूले चाहिँ जबरजस्ती त्यो आफूले आफूलाई नै गिराउँदै हुनुहुन्छ क्या, सत्यलाई छोप्दै हुनुहुन्छ, सत्य कहिले छोपिँदैन भन्न चाहन्छु। उहाँहरूको निरर्थक आरोपहरू हो क्या, जुन आरोपले उहाँहरूलाई नै बदनाम गरिरहेछ। हामी भन्दैनौँ त हिजो उहाँहरूले के गर्नुभयो त? त्यसो भए हर्कराज साम्पाङज्यूले गरेको भए, गरे जति उहाँहरूले गरेको भए त आज उहाँहरूको नै नाम हुन्थ्यो नि त, होइन? हामी उहाँले त्यो बोलिरहँदा तपाईँले चाहिँ के गर्नुभयो भनेर क्वेसन गर्छौँ नि त, हामी त गर्दैनौँ। उहाँहरूले बोलेको कमेन्टमा कति त्यस्ता क्वेसनहरू आएको छ त, होइन? विभिन्न ठाउँमा बसेर चलाउनु भयो, खै कहाँ चाहिँ खुसी भए, कहाँको जनताले चाहिँ वाह गरे त? यो कुराहरू पनि बुझ्नुपर्छ नि त। आफ्नो गलत कुराहरूलाई छोप्नुको लागि अरूलाई दोष लाएर त्यो दोष साबित हुँदैन भन्छु म चाहिँ।
अब श्रमले र श्रमदानले देश बन्दैन भनिराखेको बेला अहिले दलहरू नै आफ्नो पार्टीका चुनाव चिन्ह, आफ्नो पार्टीका ब्यानर राखेर धमाधम श्रमदान गरिराख्नु भएको छ क्या। उहाँहरूलाई जनताले पत्याइरहेको छैन उहाँको श्रमदानलाई, होइन? र उहाँले श्रमदानलाई स्वीकारिसकेपछि हर्क साम्पाङको अभियानलाई किन स्वीकार्दैन त?
उहाँहरूले त्यो अभियानलाई स्वीकार्नु नसकेको कारण उहाँहरू कस्तो हो भने उहाँहरूले त्यसलाई स्वीकार्यो भने हामी सबै अब हर्कराज साम्पाङज्यूलाई सपोर्ट गरेको जस्तो हुन्छ। उहाँहरूकोमा सानो त्यो एउटा सानो सङ्कुचता के भन्छ, सङ्कुचित मन भएको छ क्या। अब हर्क साम्पाङको अभियानलाई हामीले स्वीकार्यौँ भने हर्क साम्पाङ ठिक हो भनेर भोलि हामीलाई भोट दिने जनता पनि उतै जानुहुन्छ भन्ने त्यो भ्रममा परिरहनु भएको छ क्या उहाँहरू। अब त हामी जनताहरू त कम्पिटिसन हेर्छौँ क्या तपाईँहरूको कामको, होइन? जसको कामले हामीलाई चित्त बुझ्छ हामी त्यसलाई भोट दिन्छौँ। त्यही भएर उहाँहरूले चाहिँ यो श्रमदान होइन भन्नुहुन्छ। श्रमदान पहिल्यैदेखि थियो, श्रमदान पहिल्यैदेखि त थियो माने, तर त्यसलाई व्यापक बनाएर राष्ट्रियकरण गरेर कसले लानुपर्छ? श्रमदानले यो देश बन्छ भनेर, यो देश विकास गर्नु सक्नुपर्छ भनेर आजसम्म घोटेको घोटे कराएको कराई गर्ने त हाम्रो मेयरै हो नि त, होइन? श्रमदान त थियो नि पहिला हाम्रो गाउँघरमा, त्यो एकले अर्कालाई सघाउने त्यो थियो नि, तर यसलाई राष्ट्रियकरण देशै बनाउने काममा हामी जुट्नुपर्छ भन्ने त गर्ने त हर्क साम्पाङज्यू नै हो नि त, होइन? त्यही भएर राम्रो कुरालाई सपोर्ट गर्दा, राम्रो कुरालाई राम्रो हो भन्दाखेरि यहाँहरूको कद घट्दैन कि बरु बढेर जान्छ भन्छु म चाहिँ। त्यही भएर श्रमदानलाई तपाईँहरूले मान्नु नमान्नु, जनता यो देशको सबभन्दा ठुलो शक्ति भनेकै जनता हो। जनताले मानिसके अब अरू कुरा त के गर्नु, त्यही भन्न चाहन्छु मैले।
अब नेता दलहरू हर्क साम्पाङसँग डराए भन्छ एक थरीले, साँच्चै डराएकै हो त दाजु? तपाईँलाई के लाग्छ?
मलाई डराएको हो जस्तो लाग्छ, किनभने उहाँहरूले गर्नु सक्नु भएन नि त। उहाँहरूले त श्रमदान स्वीकारिसकेपछि श्रमदान जुन कुरामा जनताले एकदमै साथ सपोर्ट गरिरहनु हुन्छ त्यो कुरा उहाँहरूले झुटो हो झुटो हो भनिरहनु भएको छ, डराएको नै हो क्या। त्यो कुरा साँचो हो भनिसकेपछि तपाईँहरूले यो कुरा राम्रो थियो भने किन गर्नु भएन भनेर जनताले भोलि सोध्छन् भनेर उहाँहरूलाई डर पनि छ क्या। उहाँहरूले श्रमदान राम्रो गर्नुपर्छ भने भोलि त उहाँहरू पनि श्रमदानमै लाग्नु पऱ्यो नि त। श्रमदानमा लागेपछि उहाँहरू श्रमदान गर्नु सक्नुहुन्न, होइन, गर्नुहुन्न, चाहनुहुन्न, होइन, उहाँहरूको अर्कै अरू नै स्वार्थ होला। त्यही भएर त जुन कुरामा जनता खुसी छन्, जुन कुराले यो ठाउँ बनाउनु सकिन्छ त्यो कुरा चाहिँ हुँदैन होइन भनेर उहाँहरूले जुन भ्रम छर्नुहुन्छ उहाँहरू चाहिँ अतालिएर हो क्या, होइन? जो नभए त नेताले त जनताले मन पराउने काम गर्नुपर्छ नि त, होइन? त्यही भएर उहाँहरूमा त अतालिएको जस्तो लाग्छ।
अब मेयर हर्क साम्पाङलाई भ्रष्टाचारको आरोप लाउने मान्छे पनि माननीयदेखि कार्यकर्तादेखि ठुलै पद, दलका ठुलै पद गरेका मान्छेहरू पनि हुनुहुन्छ। साँच्चै के हर्क साम्पाङले भ्रष्टाचार गरेकै हो त धरानमा? के लाग्छ तपाईँलाई?
त्यही त, उहाँहरूले हर्क साम्पाङलाई अब आँखाको कसिङ्गार जस्तै बनाइसक्नु भएको छ क्या, होइन? अनि त्यो कसिङ्गार हटाउनुको लागि त दबाई लाउनु पऱ्यो नि त, त्यो सट्ट मलम, त्यो आइड्रपहरू। अनि तपाईँहरू त्यत्रो ठाउँमा सम्बन्धित ठाउँमा चाहिँ हर्क साम्पाङले भ्रष्टाचार गरेको छ भने प्रमाणित गरेर उसलाई होइन पदच्युत गरिदिनुहोस् न त, होइन? तपाईँहरूको कसिङ्गारै जान्छ त। अनि बोलेर एउटा ठुलो पदको मान्छेहरू, एउटा ठुलो योग ओहदाको मान्छेहरू बोलेर जे पाए त्यही बोलेर हिँड्दाखेरि म त्यही भन्छु, जनताले अझै तपाईँहरूलाई तल्लो नजरमा हेर्छन्, बरु हर्कराज साम्पाङज्यूको कद बढिरहन्छ। हर्कराज साम्पाङज्यूको विशेषता के भने म भन्छु ल, जस्तो हर्कराज साम्पाङज्यूले जुन श्रमदानको अभियान चलाउनु भएको छ नि, यो त उहाँको अफिस टाइमदेखि बाहिरको टाइममा हो नि त। शनिबार उहाँ सुतेर बस्नुपर्ने टाइममा उहाँले श्रमदान चलाउनु भएको छ। नगरपालिकाको आर्थिक बजेट थोरै पैसाले यहाँ सम्पूर्ण मानवीय बस्तीहरू, जोखिम ठाउँहरूलाई छेकबार गर्ने काम गर्नुभएको छ, पुल बचाउने काम गर्नुभएको छ, जनताको घर दैलोमा पुग्नु भएको छ होइन शनिबार। अनि अफिस टाइममा उहाँले श्रमदान बोलाउँदाखेरि बिहानै 6 बजे नै बोलाउनुहुन्छ, 10 बजे उहाँ अफिस पुगिहाल्नुहुन्छ होइन। भनेपछि एउटा नेताले आफ्नो अफिस टाइमदेखि बाहिर आफ्नो पर्सनल टाइम यो देशको लागि दिन्छ भने त्यो नराम्रो हो त? त्यसरी चाहिँ तपाईँहरू किन नबुझेको? हर्क साम्पाङ त अफिसमै नआएर, हाम्रो मेयरज्यू त अफिसमै नआएर खोलामै बस्छ, खोलामै हिँड्छ, खोलामै डुल्छ जस्तो पो कुरा गर्नुहुन्छ। अनि यो कुरा के पत्याउनु त? अनि हामीले जबरजस्ती पत्याइदिनु? त्यही भएर तपाईँको हाइट घट्दैछ क्या। हर्क साम्पाङज्यूले श्रमदान गराएको चाहिँ नितान्त उहाँको प्राइभेट समयमा, जसलाई राष्ट्रले पनि तपाईँको बिदा है भनेर दिएको समयमा हर्क साम्पाङज्यूको श्रमदान हुन्छ। भनेपछि अनि यो आफ्नो अफिस टाइमदेखि फाल्टो टाइम यो देशको लागि गर्नु, यो ठाउँको लागि गर्नु, यहाँको जनताको लागि गर्नु, मानवीय बस्तीहरू बचाउनु, पुल हाम्रो देशको सम्पत्तिहरू हाम्रो धरानको सम्पत्तिहरू बचाउनु के गलत हो त? आज हर्क साम्पाङले यही टाइम यो ठाउँको लागि दिएको हुनाले आज उहाँको हाइट माथि भएको हो क्या, श्रमदानको हाइट बढ्दै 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 गएको हो। त्यही भएर उहाँहरूले गलत आरोप लगाइरहनु भएको छ।
अहिले यो पछिल्लो समयमा 9 दलको एउटा विज्ञप्ति गयो, 6 अरब पुरानो सरकारी अस्पताल र विभिन्न विसङ्गति विकृतिबारे उहाँहरूले बुझाउनु भयो।
हजुर,
मेयर साहबसँग बसेर निकै लामो छलफल, एक डेढ घन्टाको छलफल पनि गर्नु बस्नुभयो होइन?
हजुर।
यो छलफललाई कसरी हेर्नुभएको छ तपाईँले?
यो छलफल चाहिँ अब मलाई त्यो छलफल हुँदाखेरि कतिपय कुराहरू के भन्छ, हर्क त्यो विषयमा केन्द्रित भएर बस भन्दा पनि मेयरज्यूलाई तपाईँले उहाँको लागि अलिकति उयो गर्नु, त्यो डोमिनेट टाइपको जस्तो गर्नु टाइपको, किनभने त्यो मेन मुद्दामा उहाँहरू खासै आउनु भएन कि तपाईँको संविधानले भोलि मलाई फेरि जनताले के भन्ला कसो भन्ला भन्ने जस्तो कुराहरूले उहाँहरूले त्यो व्यक्ति राख्नु छ। त्यो जुन कुराहरू राख्नुभयो त्यो ठिक हो, राष्ट्र चिन्तनमा कुराहरू राख्नु ठिकै हो होइन। तर हिजो तपाईँहरू नै त्यो ठाउँमा हुँदाखेरि धरान अस्पतालको जग्गा गायब भएको हो नि त। हर्क साम्पाङले त आएर धरानको अस्पतालको जग्गा त यहाँ गायब भएछ, हराएछ भनेर त झन् हामीलाई जनतालाई छर्लङ्ग बनाइदिनु भयो नि त। हिजो धरान हस्पिटलको जग्गा त तपाईँहरू उनले काम गर्दा गर्दै त बिपीमा सुम्पिएको रहेछ नि त। त्यतिखेर खोइ त कसले पनि आवाज उठाउनु भएन त होइन। त्यति बेला पनि आवाज तपाईँहरूले त्यति बेला उठाइदिएर त्यो हाम्रो सम्पत्ति बचाइदिएको भए आज हामी यसरी हस्पिटल बिनाको ठाउँमा बस्नु पर्दैन थियो क्या। ल सामान्य बुझ्ने हिसाबमा, कानुनी हिसाबमा आज धरान हस्पिटल रहेछ त। यस्तो सम्पन्न ठाउँ, धरान जस्तो सम्पन्न ठाउँमा हस्पिटलै रहेन रहेछ। आज आएर हामीले थाहा पायौँ नि त। हाम्रो त हस्पिटल छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यत्रो ठुलो हस्पिटल छ भन्ने लास्टमा हामीलाई सरकारले दिएको सेवा सुविधा लिएर जाँदा त्यसले त हुँदैन भन्छ त। खै त भनेपछि आज हामीलाई तपाईँले हस्पिटलको बिनाको ठाउँमा अँध्यारोमा राख्नु भएको रहेछ। त्यो बेलामा तपाईँहरू किन बोल्नु भएन खै हाम्रो सम्पत्ति भनेर होइन? पानीको कुरा आयो, ऋणको कुरा, त्यो ऋण विभिन्न हाम्रो धरानका विद्वानहरूले लेखेको पढ्दाखेरि त्यो ऋण निर्णय पनि भएको रहेन रहेछ। निर्णय पनि भएको छैन। पहिला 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 सबै कुराहरू भएर तपाईँको त्यो ऋण अब यो नगरपालिकालाई दिने भनेर पक्का भइसकेपछि होइन मात्रै अनि मेयरकोमा चिठी आउने रहेछ नि त। यति नम्बरमा पारिएको छ, उति नम्बरमा पारिएको छ भनेर एउटा भ्रामिक कुराहरू हो क्या। अनि मन्त्रीज्यूले पनि आधिकारिक यो ऋण यस्तो भनेर पक्काइदा कागज डन भएको कागजहरू लिएर आएको भए धरानीले विश्वास गर्ने कुरा आउँथ्यो नि त। आफ्नो हिसाबले आउनुहुन्छ, के कार्यक्रममा आउनुहुन्छ, सुइँ आउनुहुन्छ, अनि मैले पैसा बोकेर आएको हर्क साम्पाङ भएको भनेर हुन्छ त। उहाँ जस्तो योग्य ठाउँमा बसेर कुरा गर्नेले त उहाँहरूले पक्कै त्यो एग्रिमेन्ट डिल गर्नै आएको भने त पक्कै त कागज लिएर त्यो सम्पूर्ण टिमको साथ आउनुहुन्थ्यो नि त होइन। अनि फेरि पानीको पैसा जब कि हाम्रो ट्याङ्की नै बनाउने ठाउँ रहेन रहेछ त, अनि पैसा कसरी दिन्छ त ब्याङ्कले होइन त, कसरी दिन्छ त? त्यही भएको हुनाले धेरै कुराहरू यहाँ यस्ता छन् कि जति पनि कुराहरू कसरी हुन्छ यसलाई झारौँ, पानीबाट आएको मान्छे पानीकै उयसमा बगाउनुपर्छ भन्ने सोच्नु होला, बगाउनुहुन्न। हर्क साम्पाङ एकदम जरा गाडिसक्नु भएको छ धरानमा, मलाई त्यस्तो लाग्छ क्या। किनभने हामी अब जनता पनि अहिले विभिन्न माध्यमबाट हामी धेरै कुराहरू बुझ्ने भइसक्यौँ क्या। किनभने धेरै कुराहरू जान्ने, अहिले त हामीले सबै तपाईँहरूको मिटिङै लाइभ हुन्छ, सबै कुरा लाइभ हुन्छ, हामी सुन्नु पाइहाल्छौँ होइन त। सुन्नु पाएपछि हामी पनि जनता पनि त अब त धेरै लाटा त हुन्छ जस्तो लाग्दैन, अब जे पनि त्यही पत्याउने त्यस्तो लाग्छ क्या। त्यही भएर तपाईँहरूले गर्नुभएको कामहरू चाहिँ होइन अब ठिकै हो, हिजो राष्ट्रिय चिन्तनको कुरा गर्नु ठिक हो बसेर, तर त्यो बसमा केन्द्रित हुनुपर्छ, कसरी हुन्छ यसलाई कसरी झार्नु, यसलाई कसरी उ गर्नु भन्ने हिसाबले लाग्यो भने चाहिँ पूर्वाग्रही हिसाबले लाग्यो भने त गइन्छ, निस्वार्थ यो ठाउँको लागि हो भने चाहिँ लाग्नुपर्छ। खै त उहाँहरूको केन्द्रमा सम्पूर्ण छ नि त, शक्ति छ होइन। हाम्रो बिपीको जग्गा हाम्रो धरान हस्पिटलको हामीलाई दिनुपर्छ भन्ने कुरा, त्यो कुराहरू चाहिँ डाइरेक्ट त्यही व्यक्ति लिएर चाहिँ उहाँहरू मन्त्रालयहरू चाहिँ किन जानुहुन्न? स्वास्थ्य मन्त्रालय गएर माग दिनुहोस् न हाम्रो जग्गा धरानको हस्पिटलको होइन, अनि हामी भन्छौँ नि त।
लास्टमा त गएर मेयरमै अड्किनु हुँदो रहेछ त तपाईँ पनि। मेयरले भन्नुभएको छ त ल हस्पिटलको जग्गा खोजौँ भनेर, अब खोज्नु लाग्दिनुहोस्। एउटा त्यो सानो प्रेस विज्ञप्ति गरेर त्यो भने जस्तो गरेर अब त जनताले पत्याउँदैन, जनताहरू काममा विश्वास गर्ने भइसक्यो, कर्ममा विश्वास गर्ने भइसक्यो। त्यही भएर यस्ता कुराहरू अब पत्याउँछन् जस्तो लागेन मलाई।
अब यो प्रेस विज्ञप्ति निकाल्न 9-9 दल मिलेर प्रेस विज्ञप्ति निकालेछ, एउटा चाहिँ विसङ्गति व्यथिति धरानको अस्पताल विभिन्न खानेपानीको लागि, तर धरान र धराने जनताको लागि अहिलेसम्म 9 दल यसरी मिलेर किन अगाडि बढ्दैन त दाजु?
उहाँहरूको यो व्यक्ति धरानको लागि भनेर भनिरहनु भएको छ होइन। अब उहाँहरूले भनेर धरानको लागि भनिरहनु भएको छ, अब जनताले त्यसलाई धरानको लागि उहाँहरू बोल्नुभएको होइन भन्ने कुरा चुनावमा प्रमाणित गरिदिइहाल्छन् जस्तो लाग्छ मलाई। त्यही भएर उहाँहरूले पहिल्यैदेखि यस्ता कुराहरूमा पहिल्यैदेखि आवाज उठाइदिएको भए होइन, आज स्वतन्त्रहरू यस्ता मेन मेन कुराहरू धरानका मुद्दाको मेन कुराहरू जस्तो यहाँबाट सरकारी अफिस हराएर गए, सम्पूर्ण कुराहरू हराएर गयो होइन, विभिन्न त्यहाँ सरकारी अड्डा अदालतहरू के के थियो नि त पहिला पहिला, त्यो कुरामा कोही पनि हाम्रा बुद्धिजीवीहरू बोल्नु भएन। आज धरानले पाएको सेवा सुविधाहरू हट्दै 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 गइरहेछ, हराउँदै गइरहेछ क्या। हामी यो ठाउँभन्दा पनि हाम्रो यहाँ दल हामी भन्ने व्यक्ति हामी यस्तो भन्ने भएर वास्तवमा धरान आज एउटा नेता जन्माउने ठाउँदेखि बाहेक अरू केहीमा छैन क्या। एउटा संसद जन्माउनु चुनाव हुन्छ, अरू यहाँनिर अब हाम्रै ठाउँको लागि पानी आउनुको लागि नाथे अब कुनै ठुलो 4 करोड रुपियाँ रेड बुकमा लेखिन्छ, यो 6 अरब सरकारले लेख्नु सक्दैन किन होला? 4 करोड लेख्ने सरकारले यो 6 अरब चाहिँ किन रेड बुकमा लेखेर नदिएको त? हामी जनता होइनौँ र होइन? यस्ता धेरै कुरा छन् क्या। अब जनताले सबै बुझिसके क्या, यो के हो, यो के हो, के को लागि गरिँदैछ भन्ने कुरा। त्यही भएर खासै अब जनताले पत्याउँछन् जस्तो लाग्दैन मलाई चाहिँ।
जनताको घरमा बाढी पस्दा, जनताको बस्ती बगाउनु आँट्दा त्यही जनताले जिताएको यी दलहरूलाई, यी दललाई सहयोग गरिराखेका दलका नेताहरूलाई ती खोला नालामा बसोबास गर्ने ती जनताहरूप्रति चाहिँ किन उत्तरदायित्व बन्दैन यी 9 दल?
खै त
जब बाढी आउँछ, जब चाहिँ जनता अप्ठ्यारोमा पर्छ, त्यतिखेर 9 दल गठन गरेर किन चाहिँ जाँदैनन् त काम गर्न?
जाँदैन, जाली माग्नु जाँदैन।
किन जाँदैन जस्तो लाग्छ?
त्यही त हो। अब यही कुराहरू जनताले उहाँहरूलाई नै सोधिरहन्छ किन भनेर। जनताको भोइस त अब त्यही चुनाव हो होइन। किनभने उहाँले बाढी पहिरोहरू आउँदाखेरि बाढीले बस्तीहरू बचाउँदा त्यो श्रमदानमा एउटा धरान उपमहानगरपालिकाको मेयर त व्यक्ति होइन नि, धरान उपमहानगरपालिकाले नेतृत्व गरेर त्यहाँ पुगेपछि त्यो ठाउँमा चाहिँ एक भएर आएर त्यो जनताको घर बस्ती बचाउनुलाई कोही पनि अगाडि आउनुहुन्न क्या, आउनुहुन्न। त्यो हर्क साम्पाङले गरेको त्यसले श्रेय लान्छ भनेर हो कि के हो किन। तर यस्तै राजनीतिक विषयहरू जुन कुरा उहाँहरू बसेर गर्नुहुन्छ त्यो कुराहरू जनताले मन पराउँदैन क्या। जनताले त्यही सोच्दैछन् क्या, हाम्रो आवश्यकताहरूमा तपाईँहरू बोल्नुहुन्न किन भन्ने कुराहरू चाहिँ जनताले नै त्यही क्वेसनै गरिरहेछ उहाँहरूलाई। त्यसको एन्सर चाहिँ उहाँहरूलाई नै थाहा छ, त्यो चाहिँ म पनि बुझ्नु सक्दिनँ।
अब हामी अन्तिममा छौँ। जाँदा जाँदै होइन, धरानका स्थानीय नेता, प्रदेशका नेता माननीयज्यू र केन्द्रका नेता माननीयज्यूलाई तपाईँको के अनुरोध छ, के सल्लाह सुझाव छ त प्रश्न आज राखिदिनुहोस्।
म चाहिँ हामी जनताले तपाईँहरूलाई नेता चाहिँ किन स्वीकारेको हुन्छौँ भने चुनावमा भोट दिएर नेता भनेको समाजसेवी, यो समाजको हित गर्ने, समाजको विकास गर्ने र समाजको लागि बोल्ने भनेर हामी नेतालाई समाजसेवी ठानेर हामीले उहाँहरूलाई सेवक बनाएर पठाएको हुन्छौँ क्या। हाम्रो अब सेवा गर्नु है तपाईँहरूले भनेर हामीले चुनेर पठाएको हुन्छौँ क्या। तर उहाँहरू सेवक भन्दा पनि मालिक भइदिनुहुन्छ र जनता दुखी भएको हो क्या। र सम्पूर्ण नेताजीहरू, सम्पूर्ण जति पनि राजनीतिमा लाग्नुभएका जुन समाजसेवी राजनीतिमा लाग्नुभएका नेताहरूलाई चाहिँ म समाजसेवी हो भन्छु क्या। लाग्नुभएकाले चाहिँ सम्पूर्ण चाहिँ जनताको हितको लागि बोलिदिनुहोस्। हामीले यहाँहरूलाई सेवक बनाएर पठाएको हो, हाम्रो लागि तपाईँ सेवकै भएर कर्म गरिदिनुहोस्। हामी जनताको खुसी, इच्छा, आकाङ्क्षा के हो, जनताको आवश्यकताहरू के हो, त्यही कुरामा बढी ध्यान दिनुहोस्। अरूलाई अब यो मेरो दलको होइन भनेर एकले अर्कालाई खुइलाउनु थाल्यो, भुत्लाउनु थाल्यो भने यसको लुछाचुडीमा हजुरहरू नै बदनाम हुँदै हुनुहुन्छ क्या।
कर्म गरेर काम गरेर देखाउने अबको जमाना हो। अब बोलीलाई अब जनताले पत्याउँदैन। नेपालको राजनीतिको बोली त अब जनताले 30-35 वर्षदेखि देखिसके, होइन? अनि त्यही भएर अब बोलीलाई अलिक जनताले पत्याउँदैनन्। अनि तपाईँहरूको लागि चुनौती भनेकै नै हर्कराज साम्पाङज्यूहरू जस्तो नेता जो स्वतन्त्र भएर आएर अहिले जनताको मन जित्न सफल हुनुभएको छ, उहाँहरू जस्तै तपाईँहरूले पनि हाम्रो पनि काम, हाम्रो पनि मन जितिदिनुहोस्। यो देशको विकासमा यहाँहरू विभिन्न दल, जुनसुकै दल भए पनि एक भएर यो ठाउँको लागि तपाईँहरू अगाडि बढिदिनुहोस्। हाम्रो जनताको चाहना चाहिँ हामीले तपाईँहरूलाई जे आश गरेर भोट दिएको छौँ त्यही आश अनुरूप नै तपाईँहरूले काम गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ दाजु, समयको लागि धेरै धेरै
धन्यवाद, धन्यवाद।